गर्ने अन्य सम्पूर्ण कार्यक्रमहरू जस्तै रजत जयन्ती महोत्सव अन्तर्गत प्यान दर्ता भएको मिति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। व्यवसायको समग्र विकास, विस्तार र प्रवर्धनको उद्देश्यसहित अन्य अतिथिज्यूहरू, फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापनाको समुद्घाटन समारोहमा उपस्थित भएका छौँ। 40 सालसम्म निकै सुस्त गतिमा स्थापना र सञ्चालन भएको पुष्प व्यवसाय समेत रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प व्यवसाय छिमेकी देशहरूले आफ्नो पुष्प व्यवसायको विकास विस्तारका लागि राज्यकै तर्फबाट 90% सम्म अनुदानको व्यवस्था गरिरहेको हामी सबैलाई अवगत नै छौँ र सोबाट उत्पादित पुष्पसँग नेपालको पुष्पले प्रतिस्पर्धा गर्न परिरहेको यथार्थलाई पनि हामी नकार्न सक्दैनौँ। र यसरी यथावस्थामा यदि हाम्रो राष्ट्रको तर्फबाट कुनै ठोस नीतिगत व्यवस्था नमिलाउने हो भने पुष्प तथा समग्र कृषि क्षेत्रले नै ठुलो दुर्घटना बेहोर्नुपर्ने कुरातर्फ सम्बन्धित सरकारी निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। तसर्थ व्यावसायिक रूप लिइसकेको यस फ्लोरिकल्चरको विकास, विस्तार तथा प्रवर्धन गुणात्मक रूपमा वृद्धि गर्दै लैजानुका लागि आवश्यक नीतिगत पहल गर्दै व्यवस्था मिलाउन आजको राष्ट्रिय आवश्यकता समेत हो। बजारको आकार बढ्दै जाँदा र आन्तरिक उत्पादनले माग पूर्ति गर्न नसक्दा आयात गरी बजार माग पुरा गर्नु परिरहेको छ, तर आन्तरिक उत्पादनलाई बढाएर आयात प्रतिस्थापन सम्भव देखिन्छ। यसका लागि सरकारी तथा गैर सरकारी संस्थाहरूले संयुक्त दीर्घकालीन योजना सहितको दृष्टिकोण आवश्यक छ।
सम्भावनायुक्त क्षेत्र रहेको कुरामा कुनै दुई मत छैन।
कृषि विभाग तथा वनस्पति विभागका भएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत सरकार लगायत सम्पूर्ण
केही न केही अवश्य हुनसक्छ। एकछिनलाई हामीले आँकडालाई हेरौँ न।
गर्न सक्छौँ, तर हाम्रो व्यवस्थापनको कमजोरी जस्तो मलाई लाग्छ। फ्लोरिकल्चर एसोसिएसनलाई 25 वर्ष पार गरेको।
पछिल्लो समयमा पुष्प क्षेत्र आधुनिकीकरण, व्यवसायीकरण र यन्त्रीकरणको माध्यमबाट एउटा आकर्षक एवं उच्च प्रविधियुक्त उद्योगको रूपमा रूपान्तरण भइरहेको पक्ष ज्यादै महत्त्वपूर्ण छ। भौगोलिक रूपमा विविधतायुक्त रहेको हाम्रो देशमा पुष्प क्षेत्रको महत्त्वपूर्ण सम्भावना हुँदाहुँदै पनि अझै पुष्प क्षेत्रमा ठुला चुनौतीहरू रहेका छन्। बिउ बिजन, मलखाद, विषादी उत्पादन तथा बजारीकरणका संरचना, सामग्रीहरूको सर्वसुलभ उपलब्धता, दक्ष प्राविधिक जनशक्तिको कमी, रोग तथा किराको समस्या जस्ता पक्षहरू हाम्रो सन्दर्भमा चुनौतीका रूपमा रहेका छन्। यसैगरी पुष्प क्षेत्रमा अध्ययन एवं अनुसन्धानको विषय पनि कम प्राथमिकतामा परिरहेको महसुस भइरहेको छ।
निकै ठुलो जग्गा हुन्छ। आजको नेपाली एउटा कुनै पनि कम्पनीले 25 रोपनीभन्दा बेसी काठमाडौँमा जग्गा किन्न पाउँदैन, त्योभन्दा बेसी के हो भने हदबन्दी लाग्छ। भनेपछि नेपाल सरकारको एउटा कानुनले अर्को कानुनलाई काट्यो र तपाईँले 25,000 स्क्वायर मिटर जग्गा किन्नुभयो एक ठाउँमा भने मानिलिउँ त्यो सक्सेसफुल भएन भने त्यो तपाईँलाई बेच्नलाई दोहोरो ट्याक्स सिस्टम छ फेरि। यी चिजहरूलाई जबसम्म हामी सुधार गर्न सक्दैनौँ तबसम्म कुनै पनि व्यापार, कुनै पनि कृषिमा आधारित व्यापार हामी अगाडि बढाउन।